नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 108औं शृङ्खला लिएर आइरहेको छु। आज मैले बुढानिलकण्ठ 4 पासिकोट उज्यालो बस्ती काठ्मान्डौबाट अरुण बहादुर खत्री नदी ज्यूले प्रेषित गर्नुभएको लघुकथा विवाहको प्रस्ताव वाचन गर्दैछु, जुन यस प्रकार छ। पढाइ पनि सकिएको र उमेर पनि पुगेको हुँदा समीक्षाको बिहा गर्ने कुरा चल्न थाल्यो। आफ्नी छोरीको विवाह कुल घरानमा होस् भन्ने हरेकको चाहना हुन्छ, त्यस्तै भयो। त्यहाँ पनि समीक्षाको बुवा आमा राम्रो वरको खोजीमा लागे। प्रकाश राम्रो पनि छ, पढेको र राम्रो व्यवसायी, उसैसँग कुरा चलाउनु पर्छ, मदन बहादुरले प्रस्ताव राखे। मदन बहादुर समीक्षाको छिमेकी र हितचिन्तक पनि थिए। उनको कुरा सुनेपछि समीक्षाका बुवाले पुरानो कुरा सम्झेर भने, त्यो कतै समीक्षासँग पढ्ने उसकै साथी त होइन? हुन सक्छ, समीक्षालाई नै सोधेर हेरौँ। समीक्षाका अगाडि खुसी र दुःख एकैसाथ मिसिएर आयो। प्रकाश, जसलाई उसले विद्यार्थी जीवनमा पाखे भनेर घृणा गर्ने गर्थे, माया गरेर बोलाउँदा पनि अपहेलना गर्थे, उही आज उसको जीवन साथीको रूपमा अगाडि आएको छ। उसले सोची, आज ऊ यति धेरै पढेर माथि पुग्छ भन्ने थाहा पाएको भए हिजो किन घृणा गर्थे र? धिक्कार छ मेरो अबुझपनलाई। मान्छेलाई बाहिरी आवरणले मात्र होइन, भित्री गुणका आधारमा हेर्नु पर्दो रहेछ। अब मैले कसरी मुख देखाउनु उसको सामु? यस्तै सोचेर पश्चाताप गर्नै लागि। कथाको अन्त्यमा आइपुगेछु। उता प्रकाशसँग बिहाको प्रस्ताव लैजाने तयारी हुँदै थियो। हस्, कथा सक्यो। धेरै धेरै धन्यवाद। मिठो कथा लेख्नुभएको छ।